बहुचर्चित सुन प्रकरणकी प्रतिवादी अमला रोकालाई आज पनि अदालतमा पेश गरिँदैछ। फरार अवस्थामा शुक्रबार प्रहरीले टोखाबाट गिरफ्तार गरिएकी रोका आइतबार जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत काठमाडौँमा पेश भएकी थिइन्। आइतबार जिल्ला न्यायाधीश बलराम लम्सालको इजलासमा थुन्चेक बहस भयो। नसकिएपछि मुद्दालाई हेर्दा हेर्दैमा राखेर पुनः प्रहरी हिरासतमा पठाइएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी अन्तर्गत आर्थिक अपराध अनुसन्धान महाशाखाका प्रमुख एसएसपी होबिन्द्र बोगटीका अनुसार आज कार्यालय समय सुरु हुने बित्तिकै उनलाई जिल्ला अदालतमा उपस्थित गराइँदैछ। सम्भवतः आज उनलाई पूर्वपक्षका लागि थुनामा राख्ने वा धरौटीमा रिहा गर्ने मध्ये एक आदेश आउने बोगटीले बताए। सुनकाण्डमा मुछिएपछि रोकालाई अनुसन्धानको प्रारम्भिक चरणमै भगाउने र घटना भएको 23 महिनासम्म देशभित्रै फरार अवस्थामा राख्ने गिरोह अहिले अदालतबाट धरौटीमा छुटाएर उन्मुक्ति दिलाउन सक्रिय छ। 2080 साउन 2 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको भन्सार जाँचबाट शङ्कास्पद सुन बाहिरिएपछि यो घटनाको पट्टाक्षेप भएको थियो। राजस्व अनुसन्धान विभाग र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गरेको अलग अलग अनुसन्धानबाट पनि अमलाको सक्रिय संलग्नता पुष्टि भएको थियो। अमलाका पति दावा छिरिङ सुन बरामद भएको 12औं दिनमा पक्राउ परेका थिए। यसबाहेक अवैध कल सेन्टरको सञ्चालनसहित चिनिया नागरिक संलग्न अन्य आपराधिक गतिविधिमा पनि दावा र अमलाको संलग्नता रहँदै आएको यो मुद्दाका एक अनुसन्धानकर्मी प्रहरीले बताए।